बिजनबारी खण्ड अन्तर्गतका विभिन्न ग्राम पञ्चायतका गाउँहरूमा घरपाल्तु पशुहरू एक किसिमको सरुवा संक्रमण भएको कारण पशुपालक कृषकहरू ठूलो समस्यामा परेका छन्। मुख्य रूपमा कैजले, गोक 1 र 2, नयाँ नोर, झेपी तथा लोदोमा ग्राम पञ्चायतको विभिन्न गाउँहरूमा पालिएको गाई तथा भैँसीमा गत केही दिनहरूदेखि भएको संक्रमणको कारण मानिसहरू अत्यन्तै चिन्तित भएका छन्। पहिलो दुधको मात्रा घट्ने, त्यसपछि घाँस खान कम हुने तथा बिस्तारै मुखबाट राल काड्ने रोगको प्रारम्भिक लक्षण देखिने उक्त रोगले हाल व्यतीत रहेको छ। मुख्यतः दुध दिने गाई तथा भैँसी तथा बाछाबाछीमा यस प्रकारका संक्रमणले सताएको स्थानीय पशुपालकहरूको भनाइरहेको छ।
गाईको बिमार तपाईँको गाईलाई चाहिँ कहिलेदेखि यस्तो बिमार भइरहेको छ?
हजुर, पहिला त मलाई पनि याद भएन यो गाईलाई बिमार लागेको। पहिला दुध घट्यो।
हजुर।
दुध घट्दाखेरि हामी दुईजना बुढाबुढी अथवा गाई स्याहार्ने ग्वालाहरू कुरा गऱ्यौँ, खानामा अलिकति कम भयो क्या हो।
हजुर। हजुर।
यो विषयमाथि हामी दुईजना यो विषयमाथि बहस गऱ्यौँ।
हजुर।
तर त्यहाँ न पिनाको कमी न के, दुध घट्दै गयो। दुध घट्दै गएपछि होइन घाँसमाथि, घाँसमा पनि त्यो भएन। त्यसो भएको चाहिँ एक हप्तापछि गाईको मुखबाट राल निस्किन थाल्यो।
हजुर।
राल निस्किन थालेपछि दाँत दुख्यो, बा उसको दाँतमा किरा लाग्छ भनेर चाहिँ हामी बस्यौँ। 3 दिन पछिबाट त गाईको दुध त छैन, गाईले खानापिना सब बन्द गर्यो।
हजुर।
त्यहाँदेखि चाहिँ म कुदेर खोज्दाखेरि चाहिँ यो चाहिँ गाउँमा अघिदेखि थिएछ।
हजुर।
तर यहाँ हाम्रोमा गाउँमा चाहिँ एउटा कुरा चाहिँ मलाई मन पर्दैन, स्पष्टवादी नभएको हो कि बा शिक्षाको कमी हो कि मै जस्तो लठुवा मात्रै थियो कि गाउँमा, के के गर्दाखेरि गाई मऱ्यो कतिजनाको गाई मरेछ है।
हजुर।
त्यो त मेरो गाई बिमार हुँदा र म चाहिँ डक्टरी लाइनमा कुद्दाखेरि हिजोदेखि चाहिँ गाई त अहिले पनि बाँचेको छैन, डक्टरले यसो भनेको छ, देखेको होइन उसले, तर तपाईँको जो बाछा छ 2 महिनाको त्यो चाहिँ मर्छ होला भनेको छ। दबाई दिएको छ, दबाई लाउँदैछु खुरुन्दार, र आशा गर्छु गाई अवश्य बाँच्छ।
हजुर। हजुर, भनेपछि अहिले तपाईँको गाई चाहिँ अलिकति सुधार भएको छ?
त्यस्तो सुधार होइन, खानु सकेको छैन, तर पनि गाईले त्यो राल फ्याँक्नु छोड्यो।
हजुर। हजुर।
यहाँ एउटा यसो भएछ, मान्छेलाई अब गाउँ बस्तीको मान्छे चाहिँ यस्तो मान्छे हो, हामी अनपढ लाटा गँवार त हौँ, र राल चाहिँ किन फ्याँक्छ भन्दा चाहिँ बौला कुकुरले टोक्दा चाहिँ राल फ्याँक्छ अरे।
हजुर। हजुर।
यो कुरा चाहिँ अरे कुरा अघि भएको रहेछ।
हजुर।
र वास्तवमा चाहिँ यो बिमारले, यो डिजिजले भेट्दाखेरि उसको मुखहरू जम्मै पाक्दो रहेछ।
हजुर। हजुर।
मुख मात्रै होइन, उसको जो कोष छ, त्यो थुनको कोष, त्यहाँनिर अटोमेटिकली दाग आउँदैछ, माने एउटा घाउको दाग आउँदैछ।
हजुर। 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 हजुर।
र यो कुराहरूलाई अध्ययन गरिएन अनि सबैले यही प्रकारले गऱ्यौँ र सरकार पनि सजग भइदियो भनेदेखि हामी ग्वालाहरूको भविष्य राम्रो छ।
हजुर।
र
भनेपछि यसको सिम्टम चाहिँ एउटा घट्ने।
पहिला दुध माने जो दुध दिँदै गए गाईलाई दुध सुक्छ, अचानक सुक्छ दुध।
हजुर। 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 हजुर।
दुध सुक्छ भने त्यस्तो होइन, आधी किलोदेखि लिएर 1 किलोसम्मको दुधको डिफरेन्ट हुँदै आउँछ।
हजुर। हजुर।
अनि त्यति बेला त खानामाथि कुरा आयो नि त, हामी त लट्ठुवा मान्छे खानालाई हेर्छौँ नि, तर गाईलाई फिभर आउँदैछ, फिभर।
हजुर। हजुर।
अब हाम्रोमा त्यो नापी बस्ने पनि कुरा आएन। अनि होइन गाईले त्यहाँदेखि त खानै छोड्यो राल। अब राल काट्नु थालेपछि ला बौला कोरो टोकेछ। वास्तवमा यो कुरा होइन, यो सन्देश पनि जाओस् मेरो गाउँ बस्तीको ग्वालाहरूलाई र यसलाई छिटोभन्दा छिटो उपचार गरौँ। र यो डिजिज भाइरल भएर आयो र यो डिजिजलाई रोक्नु निम्ति राज्य सरकार पशु विभाग पनि अगाडि आइदिउन् मेरो योभन्दा ज्यादै भन्ने कुरा छ।
भनेपछि अहिले त डिपार्टमेन्टल्ली त ट्रिटमेन्ट त चलिरहेको छ नि है?
चलिरहेछ
हजुर हजुर। भनेपछि
हिजै मात्र डाक्टरसँग मेरो फोनमा बातचित भयो।
हजुर हजुर
त्यसैले गर्दाखेरि निर्मल नानीलाई दबाई सबाई पठाइदियो, त्यही दबाई युज गर्दैछु।
हजुर हजुर हजुर
डाक्टर त आउनु भएको छैन, सायद उहाँ आउनु भएन भने मेरो कम्प्लेन होइन, तर उहाँ पनि कहीँ त जानु पर्यो होला नि त।
हजुर हजुर
बिमारको सिम्टम बताएँ, त्यसले गर्दाखेरि जो दबाई आएको छ आसाम बाँचेको छ, भोलि चाहिँ उपरवालेको कुरा।
हजुर, धन्यवाद।
अर्कोतिर उक्त बिमार के कस्तो हो यस बारेमा किटानको साथमा भन्न नसकिने भएको भए पनि अवैध रूपमा नेपालको पहाडी भेगबाट भित्रिने पशुहरूको कारण नै उक्त संक्रमण आएको खण्ड पशु विभाग अधिकारीको भनाइरहेको एवं आफूहरू दशैं नभनी गाउँ गाउँमा उपचार गरिरहेको भनाइरहेको छ। यसै विषयमा दार्जिलिङ जिल्लापाल जयश्री दास गुप्तले प्रेस विज्ञप्ति जारी गर्दै स्थानीय पशुपालक तथा व्यापारीहरूलाई गाईवस्तु खरिद गर्दा एआरडी सेन्टरमा जाँच गरे पश्चात मात्र खरिद गर्ने निवेदन गरेकी छन् भने गाईवस्तु साथै अन्य पशुहरूलाई भ्याक्सिनेसन लगाउने कार्य गत सेप्टेम्बरदेखि नै भइरहेको पनि उनले जनाएकी छन्। गत 2017मा पुलिस पब्लिक रिलेसन बढाउनका निम्ति दार्जिलिङ पुलिसद्वारा आयोजना गरिएको समष्टि फुटबल अन्तर्गत म्यान अफ the series भएका मनिष सुब्बालाई दार्जिलिङ पुलिसको प्रयासमा फुटबल नेक्स्ट फाउन्डेसनको सहयोगमा जर्मनी पठाउने भएको छ। आज यसै विषय लिएर एक पत्रकार सम्मेलनको आयोजना गरिएको थियो भने दार्जिलिङ पुलिस प्रमुख ए चतुर्वेदीले पत्रकारहरूलाई सम्बोधन गर्दै मनिष सुब्बालाई एक सप्ताहको निम्ति जर्मनी पठाउने, जहाँ उनले इन्ट्र्याक्ट फ्र्याङ्कफोर्ट क्लबमा प्रशिक्षण पाउने जानकारी गराए।
देखिए, लास्ट ईयर हम लोगों ने पुलिस पब्लिक रिलेशन बढ़ाने के लिए समष्टि फुटबॉल का आयोजन किया था। 4 समष्टि जो हमारा आंदोलन के समय सबसे ज़्यादा डिस्टर्ब रही थी, पुलबिजनबाड़ी, टकपर, बदमताम और पंदम। अब इन 4 समष्टियों में जो हमारा मैन ऑफ the series था चारों समष्टि का, Manish Subba, 23 years of age है, उनको हम लोगों ने अभी कोलैबोरेट किया फुटबॉल नेक्स्ट फाउंडेशन के साथ और उनको हम लोग एक सप्ताह की ट्रेनिंग के लिए जर्मनी भेज रहे हैं। वहाँ इन आइंट्रैक्ट फ्रैंकफर्ट है, एक क्लब है, उसके साथ वो एक सप्ताह वहाँ अटैच रहेंगे और वहाँ पे उनको ट्रेनिंग दिया जाएगा। ये भविष्य में अगर हमारा ऐसा फिर से हम लोग आयोजन करेंगे जब नेक्स्ट इस कमिंग ईयर में, तो फिर ऐसे प्रतिभा को हम लोग छांट करके जो भी मैन ऑफ the series हमारा होगा उसको हम लोग इस तरह कोशिश करेंगे कि विदेशों में कम से कम एक सप्ताह या 10 दिन जो भी हो सके ट्रेनिंग कराएं। इसके लिए हमको ये फुटबॉल नेक्स्ट फाउंडेशन के मिस्टर कौशिक मलिक हैं, जिन्होंने काफ़ी हेल्प किया और अब उनकी मदद से ये 7 से 11, ये आपका 7 नवंबर से लेकर के नेक्स्ट 1 वीक के लिए वो जर्मनी जाएंगे।
This is for you, the club has sent it to you.
हाँ, जो पुलिस का जो कम्युनिटी डेवलपमेंट फुटबॉल जो एसपी साहब ने बोला था, उसके सब they have the start tournament to arrange किया था। उसके बाद दूसरा मैन ऑफ the series जो मनीष सुब्बा है, उसको हम लोग पुलिस ने सेलेक्ट करके दिया, तो हमने क्लब से बताया, फ्रैंकफर्ट जर्मनी का one of the best club है, तो उन लोग एग्री किया। उन लोगों का एक 7 डेज का एक ट्रेनिंग कम एक्सपोजर ट्रिप बोलते हैं इसको, वो मैच देखेगा कॉमर्ज़बांक एरिना दुनिया का one of the best stadium, वहाँ बैठ के मैच देखेंगे, उन लोगों का टीम के साथ प्रैक्टिस करेंगे, फर्स्ट टीम के साथ प्रैक्टिस करेंगे। बुंदेसलीगा एक जाने माने लीग है, तो उसके साथ एक दार्जिलिंग का रिलेशन तैयार, और दार्जिलिंग के साथ जर्मन का एक रिलेशन ऑलरेडी है, तो उसमें एक बहुत बड़ा अपॉर्चुनिटी है दोनों का।
अरे आ रहा हूँ।
और दूसरा हम लोगों का प्रयास होगा, मैं बातचीत मैं यहाँ पे दार्जिलिंग में आया हूँ, हम लोग एक दार्जिलिंग में एक फुटबॉल एकेडमी करने की मैं पुलिस से अप्रोच कर रहा हूँ, जहाँ पे 20 बच्चे को अंडर 12 हम उसको 3 साल की रखेंगे, उसके बाद उसको जर्मनी भेजेंगे हर साल के लिए करिकुलम के तहत। जो एक फुटबॉल का हमने करिकुलम डेवलप किया, जहाँ लाइक एजुकेशन जैसा फिजिक्स, केमिस्ट्री, मैथमेटिक्स, जियोग्राफी पढ़ रहे हों, तो एक फुटबॉल की भी एक करिकुलम रहेगा जहाँ बच्चे लोग पढ़ के साथ खेलने के साथ भी अपना साधन कर सकें और जिसको करियर दिखे। और मनीष वापस आके डेफिनेटली वो भी हेल्प कर सकते हैं यहाँ के बच्चों के लिए जो कैसा इंटरनेशनल फुटबॉल होते हैं। यही एक हमारा एक्सचेंज प्रोग्राम के अंदर ही, और ये पुलिस का बहुत बड़ा योगदान है जो कम्युनिटी पुलिसिङ बोलते हैं। और इस बारे के साथ साथ कोलकाता पुलिस से भी 2 बंदे जाएंगे, 2 बच्चे जाएंगे कम्युनिटी फुटबॉल की तरफ से, और एक जंगल महल एरिया से भी जाएंगे। तो करीब कम 4 बच्चे को डेलीगेसन जाएंगे 7-8 दिन के लिए। तो they have training, exposure कैसे दिखें, so they can develop later on in their respective state और रेस्पेक्टिभ एरियाज।
सुके प्रखण्ड अन्तर्गत मङ्गरजोङ चियाबारी निम्न प्रान्त अरेन्ज भिल्लाको एउटा गैर सरकारी संस्था सेवा अ स्टेप टुवर्ड्स the निडले तुलसी गाउँ, शङ्खमान गाउँ, राङभाङ पिकनिक स्पट अन्तर्गत टुक्रे गाउँका 50 परिवारलाई गत 18 अक्टोबरको दिन लुगा वितरण गर्दै बडा दशैंको शुभकामना व्यक्त गर्यो। उक्त लुगाहरू हाल दुबईमा कार्यरत सुनिल पाखरिन अनि रोहित गुरुङको तत्परतामा दुबई ड्युटी फ्री ग्रुप मार्फत प्रदान गरिएको हो। सेवा टिमले विशेष सहयोगको निम्ति सुरेन गुरुङ, प्रशान्त राई तथा विश्वास राईप्रति आभार प्रकट गरेको किस्मत गुरुङले जानकारी दिएका छन्।